नेपाल सरकारले अन्ततः 2078-79 को लागि बजेट सार्वजनिक गरिसकेको छ। बजेट घोषणा गरे लगत्तै हामीले यो भिडियो तपाईहरुको लागि ल्याएका छौँ। के कस्तो विषयहरूमा परिवर्तन गरियो, कुन कुन शीर्षकमा के कति बजेटहरू छुट्याइएको छ, यो सम्बन्धी सम्पूर्ण जानकारी हामीले तपाईहरुलाई यही भिडियो मार्फत उपलब्ध गराउनेछौँ। भिडियोलाई पुरै हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। साथीहरू, म तपाईलाई सिधै मैले बनाएको मेरो प्रेजेन्टेसनबाट चाहिँ सबै कुराहरू जानकारी दिन आफ्नो प्रेजेन्टेसनतिर लिएर आइसकेको छु। मैले सबै बुँदागत रूपमा लेखेको पनि छु, तपाईले पढ्न सक्नुहुन्छ। मैले 2078-79 को बजेटलाई आफ्नो अनुरूप चाहिँ विभिन्न चारवटा शीर्षकबाट तपाईहरुलाई जानकारी दिन खोजिराखेको छु। यी चारवटै शीर्षकसँग मात्रै रिलेटेड बजेट चाहिँ होइन, तपाईले त्यसरी नबुझिदिनु होला। मैले मुख्यतया तपाईले बुझ्नुपर्ने विषय, तपाईले जान्नुपर्ने विषयहरूलाई समेटेर मात्रै चाहिँ यहाँनिर आफ्ना कुराहरू राखेको छु। हामीले मुख्यतया चारवटा शीर्षकमा यहाँनिर चाहिँ बजेटलाई छलफल गर्नेछौँ। बजेटको आकार, बजेटको उद्देश्य, बजेटको लाभ, सुविधा तथा सहुलियतहरू हैन, त्यसै गरेर कर सम्बन्धी व्यवस्थाहरू। यी चारवटा शीर्षकमा म तपाईहरूलाई बजेटको विषयमा छलफल गर्नेछु। बजेट आकारमा कुल बजेट चाहिँ रकम 16 खरब 47 अरब 57 करोडको चाहिँ बजेट प्रस्तुत गरिएको छ। जसमध्ये चाहिँ चालु खर्च अन्तर्गत रु 6 खरब 78 अरब 51 करोड गरेर 41.2%, पुँजीगत खर्चमा रु 3 खरब 47 अरब 26 करोड गरी 22.7%, वित्तीय व्यवस्थापनमा रु 2 खरब 7 अरब 97 करोड गरी 12.6% र प्रदेश तथा स्थानीय तहमा वित्तीय वितरणमा रु 3 खरब 86 अरब 71 करोड गरी 23.5% बजेट विनियोजन गरिएको छ। कुल बजेटको आकार 16 खरब 47 अरब 57 करोड रहेको छ आगामी वर्षको। अब बजेटको मुख्य उद्देश्यहरूमा मैले चाहिँ पाएको के छ भने कोभिड-19 रोकथाम र नियन्त्रणमा सबै म्याक्सिमम अहिले चाहिँ बजेट विनियोजन भएको छ। अर्थतन्त्र सुदृढीकरण तथा पुनरुत्थानमा, श्रम बजार व्यवस्थापन, सामाजिक सुरक्षा प्रवर्धन, कृषि आधुनिकीकरण तथा औद्योगिकरणमा बजेट केन्द्रित रहेको छ। अन्य पनि उद्देश्यहरू छन्, अब तपाईहरुले बजेट डिटेल हेर्नुभयो, पढ्नुभयो भने त्यहाँ देख्न सक्नुहुन्छ। यसमा चाहिँ केही जो शब्दहरू व्याकरण अनुसार अशुद्ध पनि छन्, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अब बजेटको लाभ सुविधा तथा सहुलियत हामीले खास बुझ्नुपर्ने अथवा चाहिँ जान्न हामी चाहिँ इच्छुक भनेको लाभ सुविधा सहुलियत हामीले के पाउने छौँ त भन्ने विषय नै हो। सर्वप्रथम मैले पाएको चाहिँ स्वास्थ्य सेवा क्षेत्रमा पहिलोपटक 1 खरबभन्दा माथिको बजेट विनियोजन भएको छ। कुल 1 खरब 22 अरब 77 करोड बजेट चाहिँ विनियोजन गरेको छ। यसै गरेर कोभिड-19 का सबै प्रकारका खोप, औषधि तथा उपकरणहरूमा भन्सार शुल्क अब नलाग्ने भनेको छ। यो पनि कोभिड-19सँग रिलेटेड विषय भयो। कोभिड-19 को निशुल्क परीक्षण, उपचार र खोपको व्यवस्था पनि यो बजेटले गरेको छ। यसै गरेर 100 शय्याभन्दा बढी शय्याका अस्पतालहरू जुन छ उनीहरूले अब अनिवार्य रूपमा अक्सिजन प्लान्टहरू जडान गर्नुपर्ने चाहिँ व्यवस्था यो बजेटले गरेको छ। त्यसको लागि अब अनुदानका कुराहरू पनि छन्। यसै गरेर कोभिड जोखिम भत्तालाई चाहिँ निरन्तरता दिएको छ गत वर्षको जस्तै। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33%ले वृद्धि गरिएको छ। सबै कर्मचारीहरूलाई पारिश्रमिक सहित 10 दिनको काजको व्यवस्था पनि भएको छ यो बजेटमा।
यसै गरेर वृद्ध भत्तालाई ज्येष्ठ नागरिक वृद्ध भत्ता अथवा चाहिँ ज्येष्ठ नागरिक भत्तालाई रु 4000 बनाइएको छ। मलाई लाग्छ यसभन्दा अगाडि 3000 थियो, 5000 हुन्छ कि भन्ने अपेक्षा चाहिँ वृद्ध वृद्धाहरूको रहेको थियो, तैपनि 4000 भएको छ। यसै गरेर स्नातक तह तथा त्योभन्दा माथिल्लो श्रेणी पास गरेका विद्यार्थीवर्गहरू जुन चाहिँ आफ्नो अब उद्यम गर्न चाहनुहुन्छ उहाँहरूलाई 25 लाखसम्म सहुलियत दरको कर्जा उपलब्ध गराउने भनेर भनेको छ। अब सहुलियत दर भनेको कति हो त्यो चाहिँ भोलि बजेट कार्यान्वयन आएपछि मात्रै थाहा हुने कुरा भयो। यसै गरेर सबै विद्यार्थीहरूलाई ल्यापटप खरिद गर्नको लागि 2 वर्ष अवधि भएको 1% दरले चाहिँ सहुलियत कर्जा उपलब्ध गराउने पनि यो बजेटले व्यवस्था गरेको छ। यसै गरेर प्रेस पत्रकारहरूलाई निःशुल्क उपचारको व्यवस्था भनेको छ। यसमा भन्न खोजेको के छ भने जस्तो नेपाल प्रेस काउन्सिलबाट परिचय पत्र प्राप्त गरेका पत्रकारहरूलाई अब चाहिँ उपचारमा सहुलियत दिने किसिमको व्यवस्था यो बजेटमा गरिएको छ। राष्ट्रिय सेवक कर्मचारीको तलब मानमा रु 2000ले वृद्धि गरिएको छ। यसमा पनि कर्मचारीहरूलाई धेरै अपेक्षा थियो, केही नभए पनि 15% 20%को हाराहारीमा चाहिँ तलब वृद्धि भइ पो हाल्छ कि भन्ने चाहिँ मानसिकता पनि रहेको मैले पाएको थिएँ केही साथीहरूबाट। तर पनि 2000ले चाहिँ उनीहरूको मासिक तलब मानमा वृद्धि भएको छ। अब हामी कर सम्बन्धी व्यवस्थालाई पनि छलफल गरौँ। कर सम्बन्धी व्यवस्था अन्तर्गत के छ भने 77-78 को आम्दानीमा 20 लाखसम्म आय भएका करदाताको आयमा लाग्ने करमा 90%ले छुट भन्ने चाहिँ यो बजेटले व्यवस्था गरेको छ। अर्थात् तपाईँको व्यवसायको आम्दानी 20 लाख हुन्थ्यो र 5000 कर तिर्नु पर्थ्यो भने अब 90% छुट हुन्छ। 5000को 90% भनेको 4500 छुट हुन्छ र 500 मात्र तिरे पुग्छ। यसरी 90% छुट। त्यसै गरी 20 लाखदेखि 50 लाखसम्म कारोबार भएका करदातालाई लाग्ने करमा 75%सम्म छुट दिएको छ र 50 लाखदेखि 1 करोडसम्म आय भएका करदातालाई आयकरमा लाग्ने करमा 50% छुट भएको छ। अर्थात् आधा नै लगभग लगभग छुट भएको छ। अब यसको डिटेल जानकारीको लागि म फेरि पुनः अर्को भिडियो बनाउनेछु। यसै गरेर अरू करसँग सम्बन्धित व्यवस्था अन्तर्गत कोभिड प्रभावित होटलहरू, हवाई सिनेमा हल, पर्यटक उद्योगहरू भए, यातायात तथा सञ्चार लगायतका उद्योगहरूको आयमा अब 1% मात्र आयकर लगाउने भन्ने कुरा आएको छ। यो बजेटले व्यवस्था गरेको छ र उनीहरूको नोक्सानीलाई अब आउने 10 वर्षसम्म चाहिँ समायोजन गर्न पाउने किसिमको व्यवस्था यो बजेटले लिएर आएको छ। यसै गरेर एलपी ग्यास तथा डिजलमा तिरेको मुह कर कट्टी गर्न पाइने भनेर पनि यो बजेटमा व्यवस्था गरिएको छ। यसभन्दा अगाडि पेट्रोल, डिजल तथा एलपी ग्यासमा तिरेको मुह करलाई करकट्टी दिएको थिएन भने यो बजेटले अब करकट्टी दिने व्यवस्था गरेको छ। तर पेट्रोलमा बाहेक एलपी ग्यास र डिजलमा चाहिँ तिरेको मुह कर कट्टी गर्न पाइने व्यवस्था यो बजेटले गरेको छ। मदिरा लगायत पेय पदार्थ तथा लागु औषधि भएछ, औषधमा लाग्ने अन्तशुल्कमा वृद्धि गरिएको छ। पेय पदार्थहरूमा, लागु औषधहरूमा अब अन्तशुल्क वृद्धि भएको छ। मुह करमा दर्ता हुने सबै व्यवसायीहरूले अब अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने पनि यो बजेटले व्यवस्था गरेको छ। अब जो व्यवसायीहरू मुह करमा दर्ता हुनुहुन्छ उहाँहरूले अब अनिवार्य रूपमा विद्युतीय माध्यमबाट बिजक जारी गर्नुपर्ने व्यवस्था लिएर आएको छ। अब भोलि कार्यान्वयनमा जाँदाखेरि के प्रक्रिया अपनाउनु पर्ने त्यो पनि थाहा हुँदै जाने कुरा भयो। यसै गरेर मुह करको दरमा चाहिँ 13% नै यथावत राखिएको छ। भन्सार महसुल भन्सार दरहरूमा चाहिँ सामान्य हेरफेरहरू भएको छ। तैपनि विभिन्न छुट तथा सुविधाहरू चाहिँ यो बजेटले व्यवस्था गरेको छ, जस अन्तर्गत 75-76सम्मको आय विवरण नबुझाएका तथा दर्ता नवीकरण नगरेका कम्पनी तथा फर्मले 2078 साल असोज मसान्तभित्र आय व्यय विवरणको शुल्क तथा जरिमानाको 10% रकम बुझाएमा बाँकी मिना हुने भनेर भनेको छ। यसको अर्थ के हो भने 75-76सम्म तपाईँले आय व्यय विवरण बुझाउनु भएको छैन, कम्पनी छ, कम्पनी रजिस्ट्रारमा नवीकरण हुनु भएको छैन भने 2078 साल असोज मसान्तभित्रमा आय व्यय विवरण बुझाउनु भयो र कम्पनी रजिस्ट्रारमा पनि नवीकरण हुनुभयो भने जरिमानाको मात्र 10% रकम तपाईँले बुझाउनु भयो भने 90% जरिमाना चाहिँ तपाईँले मिना हुनेछ यस अन्तर्गत। यसै गरी आयकर ऐन, मुह कर ऐन तथा अन्तःशुल्क ऐन अन्तर्गत कर निर्धारण भई चित्त नबुझाई आन्तरिक राजस्व विभाग तथा न्यायाधिकरणमा वा अदालतमा विचाराधीन मुद्दामध्ये 50% रकम मङ्सिर मसान्तसम्म बुझाएमा बाँकी छुट भनेर भनेको छ। 2078 मङ्सिर मसान्तसम्ममा अदालतमा अथवा न्यायाधिकरणमा आन्तरिक राजस्व विभागमा रहेका मुद्दाहरूमा जुन बुझाउनु पर्ने कर छ त्यसको 50% बुझाइदिनु भयो भने चाहिँ बाँकी 50% बुझाउनु नपर्ने भनेर यो बजेटले व्यवस्था गरिएको छ। यसै गरेर कर सम्बन्धी महत्त्वपूर्ण व्यवस्थाहरू, सहुलियतहरू आयकर ऐन, मुह कर ऐन तथा अन्तःशुल्क ऐन अन्तर्गत 2076 असार मसान्तसम्म बक्यौता रहेको कर रकम र सोमा लागेको ब्याज 2078 पुस मसान्तसम्म दाखिला गरेमा शुल्क तथा दस्तुर मिना हुने भनेर भनेको छ। ब्याज चाहिँ लागेको ब्याज भनेपछि 2076 असार मसान्तसम्मको तपाईँको मुह करहरू, आयकरहरू अथवा अन्तःशुल्क बुझाउन बाँकी छ, बक्यौता छ भने र त्यो बक्यौता रकम तपाईँले बुझाइदिनु भयो भने त्यसपछिको अवधिको जुन चाहिँ ब्याज दस्तुरहरू शुल्कहरू छ त्यो सबै मिना हुने भनेर भनेको छ। तर 2078 पुस मसान्तसम्म बुझाउनु पर्नेछ। यसै गरी कोभिड कोषमा योगदान गरेको रकम पुरै कर कट्टी पाइने भन्ने व्यवस्था पनि गरेको छ बजेटले। जस्तो कोभिड रोकथाम तथा नियन्त्रण कोष भनेर जुन गभर्मेन्टले चाहिँ स्थापना गरेको छ त्यसमा तपाईँले कुनै पनि डोनेसन गर्नुभएको छ भने पुरै फर्मको आय गणना गर्ने क्रममा चाहिँ त्यसलाई कर कट्टी दिने भनेर चाहिँ यस व्यवस्था अन्तर्गत भन्न खोजिएको छ। अब अग्रिम आयकर बुझाउने कारोबारको सीमा रु 20 लाखबाट 30 लाख पुगेको छ। यसको अर्थ के छ भने जस्तो अग्रिम आयकर 20 लाखभन्दा बढी कारोबार हुने व्यवसायीहरूले अग्रिम आयकर बुझाउनु पर्ने हुन्थ्यो गतको व्यवस्था अन्तर्गत, तर अहिलेको बजेटले 30 लाखसम्म यदि तपाईँको कारोबार 30 लाखसम्म छ भने अग्रिम आयकर बुझाउनु नपर्ने व्यवस्था गरेको छ। यसै गरी कारोबारमा आधारित कर बुझाउने कारोबारको सीमा रु 50 लाखबाट रु 1 करोड बनाइएको छ भनेर भनेको छ। यो मलाई लाग्छ जुन डे टु फर्म भर्ने व्यवसायीहरू हुनुहुन्थ्यो, कारोबार करदाताहरू हुनुहुन्थ्यो, उहाँहरूले अब 1 करोडसम्म चाहिँ 1 करोड कारोबार आधारित कर बुझाउने मलाई लाग्छ अब 20 लाखको एउटा स्ल्याब थियो, त्यसपछि 50 लाखको, अनि त्यसपछि 50 लाख एबभको थियो। अब 20 लाखको एउटा स्ल्याब अनि 1 करोडको अर्को स्ल्याब र 1 करोड प्लसको अर्को स्ल्याब भयो कि जस्तो मलाई लाग्छ। यस विषयमा पनि आगामी दिनमाहरू चाहिँ चर्चा गर्नेछौँ। यदि तपाईँहरूलाई केही जानकारी छ भने प्लिज कमेन्टमा चाहिँ आफ्नो जानकारी हामीलाई सेयर गरिदिनु होला। यसै गरेर सबैभन्दा राम्रो व्यवस्था कर चुक्ता अब स्वचालित प्रणालीबाट र खाता प्रमाणित गर्न नपर्ने भन्ने जुन चाहिँ देख्न सक्नुहुन्छ। यो अन्तर्गत भन्न खोजेको अब कर चुक्ता तपाईँले डे 1, डे 2, डे 3 जुनसुकै विवरणको पनि कर चुक्ता अब स्वचालित आफ्नै कम्प्युटर स्क्रिनबाट, जस्तै डे 1 को तपाईँहरूले लिइराख्नु भएको थियो त्यसै गरी अब आफ्नै कम्प्युटर स्क्रिनबाट डाउनलोड गरेर कर चुक्ता निकाल्न सक्नुहुन्छ। कर कार्यालय धाउन नपर्ने किसिमको व्यवस्था यो बजेटले गरेको छ र खाता प्रमाणीकरण पनि गर्न नपर्ने भनेर यो व्यवस्था ल्याएको छ। अब आउने आगामी वर्षको खाता पनि गत वर्षहरूको व्यवस्था अन्तर्गत असार मसान्त साउन मसान्तभित्र गरिसक्नुपर्ने जुन व्यवस्था थियो अब त्यो चाहिँ प्रमाणित गर्न कर अधिकारीबाट प्रमाणित नगरिकन पनि अब खाताहरू युज गर्न सकिने यस किसिमले बजेट लिएर आइएको छ। यसरी मलाई लाग्छ केही मुख्य विषयहरू मैले तपाईँहरूलाई सेयर गरेँ, तपाईँहरूले केही कुराहरू यो भिडियोबाट सिक्नुभयो।
यसरी यो भिडियो हेरेर मलाई लाग्छ तपाईँहरूले बजेटको मोटामोटी अपडेट पाइसक्नु भएको छ। भिडियोलाई पुरै हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।